बाह्रै मास छ एक नाश बलले आकाशमा पौड्नु, बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु। कस्तो घोर ठिकासकारी भगवान श्री सूर्य कुद्दैछन्, अर्पण छन् उपकारमा सुजनले आयु शरीरै धन। अर्पण छन् उपकारमा सुजनले आयु शरीरै धन। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज तपाईको लागि यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। आज तपाईको पालो छ कालपुरुषको एउटा अत्यन्तै सुदृढ राशि, कर्मठ राशि, पृथ्वी तत्व राशि र कालपुरुषबाट समय चक्रको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, मङ्सिरको 1 गतेबाट तपाईको भाग्य सूर्य जस्तै चम्किनेछ। तपाईले थम्बनेलमा देखिसक्नु भएकै छ होला। सूर्यदेवले मङ्सिर 1 गतेबाट पुरा यो मङ्सिरको एक महिना पुरा नीच राशिबाट, तपाईको नीच राशि तुला राशिबाट पार गरेर अब गोचर तपाईको वृष मङ्गलको आफ्नो एउटा सेनापतिको मित्र राशिमा वृश्चिक राशिमा सूर्यदेव विराजमान रहनेछन् पुरा मङ्सिरको महिना। र सूर्यदेव सधैँ हरेक महिनामा एउटा राशिमा भ्रमण गर्नेछन्। वैशाखमा मेषबाट उदाउनेछन् भने वृषमा तपाईँको जेठमा वृषमा, असारमा मिथुनमा, त्यस्तै गरेर क्रमशः तपाईँको आज मङ्सिरको महिनामा आठौँ राशि या वृश्चिक राशिमा सूर्यदेवको गोचर हुँदैछ। सूर्यदेव जब नीच राशि छोडेर आफ्नो परम मित्र परम हितैषी एउटा ग्रहको सूर्य राजा हो भने आफ्नो अत्यन्तै मित्र ग्रह मङ्गलदेवको घरमा जाँदैछन्। अब यस्तो अवस्थामा तपाईँलाई पर्न जाने यहाँ ठुलो राजयोग बनेको छ, विशिष्ट एउटा प्रभावकारी योग बनेको छ भने तिनवटा स्थानमा तपाईँलाई प्रभाव पार्नेछन्। तपाईँको वृष यो राशि लग्न हो, चन्द्रकुण्डलीको आधारमा यो राशिफलको गोचर तयार पारिएको छ र यसै आधारमा तपाईँलाई आज मैले पुरा बताउने छु डिटेलमा। भिडियोलाई पुरा सुन्नुहोला, कहीँ पनि कटाएर भाग्नुहोला नभाग्नुहोला, किनकि 2-4 मिनट तपाईँले भिडियो सुनेर यदि भिडियो कटाउनु भयो भने कहीँ पनि तपाईँले कुरा बुझ्नुहुने छैन। पुरा भिडियो सुनिसकेपछि बल्ल तपाईँ यसको सार, यसको तात्पर्य, रहस्य अत्यन्तै बुझ्नुहुनेछ। त मेरा आदरणीय दर्शक महानुभावहरू, यदि पहिलोपटक तपाईँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि तुरुन्तै गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि कस्तो लाग्छ तपाईँलाई जस्ताको तस्तै प्रतिक्रिया र आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा म विशेष सुरु गर्न गइरहेको छु। पहिलो कुरा त तपाईँको वृष राशि, वृष राशिको सिम्बोल एउटा बैल भनेर देखाइएको छ। गोरु एउटा बैल एउटा साँडी भनेको अत्यन्तै मजबुत, अत्यन्तै पावरफुल र शिवजीको वाहन भएको कारणले गर्दा अत्यन्तै धार्मिक शिव भक्त, तपाईँलाई विपत्तै मेहनत गर्न सक्ने, कुनै पनि कष्ट परिश्रमसित नडराउने, शारीरिक बलिष्ठ पुष्ट शरीर भएको, अत्यन्तै आकर्षण व्यक्तित्ववाला र मोटो खट्टा हट्टाकट्टा खाइला जस्तो तपाईँको शरीर हुनसक्छ। र पृथ्वी तत्त्व राशि भएको कारणले गर्दाखेरि पृथ्वी जस्तै धारण गर्न सक्ने, पृथ्वीले जस्तै ग्रहण गर्न सक्ने, पृथ्वी जस्तै अटल निश्चल र सुदृढ तपाईँको विचार मन मस्तिष्क हुनेछ। र विशेष गरेर अब लग्न तपाईँको राशि लग्न जहिले पनि वृष राशि हुन्छ, यो राशि लग्न हो, राशिफल हो। र यहाँबाट तपाईँको पञ्चम स्थानको मालिक, यो पञ्चम राशि तपाईँको चतुर्थ स्थानमा छ। चौथो स्थान एउटा सुख स्थान हो। सुख स्थानमा सूर्यदेवको राशि सिंह राशि पर्दै गर्दा सिंह राशिका स्वामी सूर्यदेव तपाईँको चतुर्थ स्थानबाट उठेर आफ्नो परम मित्र एउटा सेनापति मङ्गलको घर सातौँ स्थानमा गोचर गर्नेवाला छन्। सातौँ स्थानमा सूर्यदेव रहँदै गर्दा पहिलो कुरा त तपाईँको ल अब चतुर्थ स्थानबाट यहाँ आउनुको फल के हुन्छ, दोस्रो कुरा सप्तम स्थानमा बस्नुको फल के हुन्छ, र तेस्रो कुरा तपाईँलाई म यहाँ सप्तम स्थानमा बसेर सूर्यको पूर्ण दृष्टि उनको सातौँ दृष्टि आफू बसेको स्थानबाट 1 2 3 4 5 6 सातौँ दृष्टि तपाईँको लग्न स्थानमा पर्छ। लग्न भनेको तपाईँको रूप रङ्ग शरीर व्यक्तित्व आभामण्डल सोच विचार सुख दुःख सफलता असफलता कुल खानदान वर्ण स्वरूप सबै कुराको डिटेल यहाँबाट हेरिन्छ भने अब तपाईँको गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता उच्च शिक्षा यी सम्पूर्ण कुराको डिटेल तपाईँको चतुर्थ स्थानबाट हेरिन्छ भने सप्तम स्थानबाट तपाईँको लागि विशेष गरेर वैवाहिक सुख, प्रेम सुख, पारिवारिक सुख, तपाईँको गृहको परिस्थिति, ससुराल पक्ष, र विशेष गरेर भन्नुपर्दा एउटा पार्टनर क्षेत्रमा तपाईँलाई हुने कुनै पनि लोकप्रियता या साना साना तपाईँका विदेश यात्राहरू अथवा साना साना घरेलु उद्योगहरू यस्ता यस्ता व्यवसायमा तपाईँलाई के कस्तो हुनेवाला छ त? अब सूर्यदेवले तपाईँलाई के दिनेवाला छन् त? सूर्यदेव जगतका नारायण, जगतका स्वामी, जगतका प्रकाशक, सबै कुरालाई प्रकाश दिन सक्ने ग्रह। र तपाईँ हाम्रो शरीरमा सूर्यका के के अधिकार छन् त? सूर्यका स्थायी कारक तत्त्व भनेका तपाईँको शरीरमा सूर्य एउटा हाडको हड्डीको नेतृत्व गर्दछन्। जहाँ सूर्य कमजोर छ त्यहाँ तपाईँको हड्डी कमजोर हुन्छ भने सूर्य बलवान हुने बित्तिकै तपाईँको हड्डी अत्यन्तै मजबुत हुनेछन्, तपाईँको आँखा मजबुत हुनेछन्, आँखाको बिमारी कहिले हुँदैन, आँखामा चस्मा लाउनु पर्दैन, आँखामा कुनै पनि प्रकारको रोग बिमारीहरू लाग्दैनन्। सरकारी क्षेत्रमा तपाईँलाई विशेष सुख सुविधा, विशेष उच्च पद प्रतिष्ठा तपाईँलाई सूर्यले दिलाउनेछन्। भने पिताको कारक पनि भएको कारणले गर्दा पिताको सुख, पिताको माया, स्नेह, परम पिताका गुणहरू तपाईँभित्र रहन सक्छन्। पैतृक सुखले सुसम्पन्न तपाईँ बन्न सक्नुहुन्छ। र विशेष गरेर सरकारी क्षेत्रमा उच्च पद पदवीमा, सरकारी साथसाथमा कुनै पनि राजनीतिको उच्च राजनीतिक क्षेत्रमा र कुनै पनि वन विभागको हाकिम, income tax officer, doctor line या उच्च उच्च कोटिका यस्ता विशिष्ट पद प्रतिष्ठामा तपाईँलाई पुर्याउने ग्रह भनेको सूर्यदेव हो। र सूर्य जगतको आत्मा र आत्मकारक भएको कारणले गर्दा तपाईँको आत्मबलले युक्त, आत्मबलको धनी, सबै बलहरूमा सबैभन्दा ठुलो पावरफुल, सबैभन्दा धेरै बल भनेको आत्मबल हुन्छ। त्यसै कारण यस्तो महान परम पावन सूर्यदेव जगतका नारायणको आज तपाईँलाई कतिको कृपा हुनेवाला छ त? यो कुराको डिटेलमा तपाईँलाई यहाँ बताउनेछु, पुरा सुन्नुहोला भिडियो। अब पहिलो कुरा तपाईँको चतुर्थ स्थानको मालिक बन्दैछन्। यहाँ चतुर्थ स्थानबाट म तपाईँलाई भनिसकेँ, गाडी, वाहन, जग्गा जमिन, भूमि, माताको आशीर्वाद, सुख, लोकप्रियता, मित्र मण्डली, उच्च शिक्षा, यी सम्पूर्ण दृष्टिको यहाँबाट पाउने एउटा केन्द्र स्थानको स्वामी बनेर केन्द्रको स्वामी केन्द्रैमा आउनु, मित्रको घरमा बस्नु। हुन त लग्नेश अनुसार तपाईँको शुक्रको, किनकि सूर्य र शुक्रको त्यति खासै मित्रता यहाँ नहुने हुँदाखेरि त्यति धेरै यो कारक त यहाँ सूर्य बन्दैनन्। जति दिनुपर्ने त्यति तपाईँलाई 100% फल त मिल्दैन, तर पनि कमसेकम पनि 60 अथवा 70% भने तपाईँलाई यहाँ सूर्यले फल दिनेछन्, किनकि केन्द्रका स्वामी भएर केन्द्रैमा आएका छन्, मित्रको घरमा आएका छन्। एउटा सामान्य नियम छ, कुनै पनि ग्रह चाहे यदि उच्च राशिमा बस्छ भने उच्च हुन्छ, मित्र राशिमा बस्छ भने मिश्र मित्र अथवा स्वराशि अथवा मूल त्रिकोणमा हुन्छ भने त्यही किसिमको फल सूर्यदेवले दिनेछन्। अब यहाँ तपाईँको सप्तम स्थानमा आउँदै गर्दा चतुर्थ स्थानको मालिक 1 2 3 4 आफ्नो स्थानमा सुख स्थानको स्वामी, यदि चतुर्थ स्थानको स्वामी आफ्नो स्थानबाट चतुर्थ स्थान अगाडि बढ्छन् भने यसलाई भावात नियमबाट अत्यन्तै ठुलो एउटा राजयोगको पनि राजयोग मानिएको छ र यस्तो एउटा प्रकारको राजयोग हुँदैछ। तपाईँले यति बेला यो मङ्सिरको महिनामा तपाईँको पहिलो कुरा त तपाईँको यो विवाह स्थानमा आएर बसेको छ। यदि विवाहको लागि तपाईँ तयारी हुनुहुन्छ, विवाहका योग्य हुनुहुन्छ र विवाहको लागि प्रयास गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँको यहाँ विवाह हुने योग बनेको छ। हुन त सूर्य आफैबाट क्रूर ग्रह हो, केही विघ्न बाधा अडचन पनि ल्याउन सक्छन्। सप्तममा सूर्यले केही वैवाहिक जीवनलाई अलिकति समस्या पनि ल्याउन सक्छन्, केही ढिलासुस्ती हुन सक्छ। तर यदि नीच अवस्थामा भएको हुन्थ्यो भने अथवा तपाईँको जन्मकुण्डलीमा सूर्य कमजोर छन् भने त्यस्तो हुन्छ। तर यदि तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान छन्, तपाईँको कुण्डलीमा 3, 6, 11 स्थानमा सूर्यको विराजमान छ, सूर्य बसेका छन्, अथवा तपाईँ भदौको महिनामा जन्मनु भएको छ, वैशाखको महिनामा जन्मनु भएको छ, या कमसेकम पनि 11 गतेदेखि तपाईँको 18-20 गतेसम्मको बिचमा तपाईँ जन्मनु भएको छ र दिउँसोको पनि तपाईँको 12-1 बजेसम्मको जुन अवधिमा तपाईँको जन्मदिनमा भएको छ भने अवश्य पनि तपाईँको सूर्य अत्यन्तै बलवान मानिनेछ र त्यस्तो अवस्थामा तपाईँलाई यहाँ उत्तम कोटिको विवाह सुख हुन सक्छ। यो महिना मङ्सिर महिनामा तपाईँलाई विवाहको सम्पन्न हुन सक्छ अथवा प्रेममा तपाईँलाई सफलता मिल्न सक्छ, प्रेम प्रस्ताव आउन सक्छन् या प्रेमिल तपाईँको जीवन हुन सक्छ भने विशेष गरेर अब यहाँ आउनु घर गृह गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँलाई मिल्नेछ, कुनै माताको आशीर्वाद कृपा मिल्नेछ तपाईँलाई र विशेष गरेर आमाको आशीर्वाद लिएर आमाको सल्लाह सुझाव लिएर अगाडि बढ्दा पनि तपाईँलाई अझै धेरै राम्रो हुनेवाला छ भने सूर्यदेवलाई आराधना गर्नुहोला। सूर्यदेवलाई नित्य ओम घृणी सूर्य होइन भने सूर्यदेवलाई जल पनि चढाइदिनु होला र घर गाडी वाहन खरिदै हुनुहुन्छ किन्दै हुनुहुन्छ भने रातो कलरको तपाईँले घरमा रातो पेन्ट लगाउन सक्नुहुन्छ, रातो लगाउन सक्नुहुन्छ। सूर्यको कलर रातो भएको कारणले गर्दा यो महिनामा तपाईँलाई रातो कलर तपाईँलाई अत्यन्तै फाप्छ। रातो, पहेँलो, गुलाबी कलर तपाईँलाई राम्रो हुन्छ। कालो कलर प्रयोग नगर्नु होला। र बाँकी विशेष गरेर अब सूर्यको अङ्क एउटा एक अङ्क पनि सूर्य, एक अङ्कको पनि मालिक सूर्य भएको कारणले गर्दा तपाईँलाई हरेक महिनाको 1 गते, 10 गते र 28 गते तपाईँलाई विशेष फाइदा, विशेष नयाँ नौला कामहरू गर्न जाँदै हुनुहुन्छ भने यिनै अङ्कमा यिनै दिनमा पनि तपाईँलाई फाइदा हुन्छ भने तपाईँको लक्की नम्बर निकाल्नको लागि त हुन त तपाईँको जन्ममिति चाहिन्छ, तर राशिको आधारले भन्नुपर्दा तपाईँलाई त्यो बेला सूर्यको अत्यन्तै बलवान बनेको छ। र साथसाथमा सप्तम स्थानमा आउँदै गर्दा एउटा ससुराली पक्ष, तपाईँ पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट श्रीमतीको तर्फबाट पनि तपाईँलाई धेरै लाभ मिल्न सक्छ अथवा केही न केही सुख शान्ति समृद्धिका योगहरू पनि यहाँ बन्न सक्छ भने पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गरिरहनु भएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने पनि विशेष तपाईँलाई यति बेला हो केही भनाभन केही डिस्कस अवश्य पनि चल्नेछ पार्टनर क्षेत्रमा। नयाँ गर्दै हुनुहुन्छ भने केही सुरुवात गर्नमा अलिकति झिझक या केही समय लाग्न सक्छ, तर गरिरहनु भएको छ पहिलेदेखि नै भने त्यहाँ राम्रै सम्बन्ध रहनेछ। तर कहिलेकाहीँ यताकता तपाईँका डिस्कसहरू, केही फाइनल डिसिजनको कुराहरू, शङ्का उपशङ्काको कुराहरू यहाँ उत्पन्न हुनेछन्। यो कुरालाई अलिकति मिलाएर समाधानको तर्फ तपाईँ लाग्नुहोला, विकल्प खोज्नुहोला, त्यहाँ वाद विवाद अगाडि नबढाउनुहोला। मित्रको घरमा छन्, मित्र दृष्टि मित्र भाव एउटा विश्वासले यो संसार चल्ने हो। समग्रमा तपाईँलाई त्यति ठुलो नोक्सान ठुलो घाटा यहाँबाट हुँदैन भने अलिकति सूर्य आफैमा क्रूर ग्रह भएको कारणले गर्दा र सप्तम स्थानमा सूर्यदेवको उपस्थिति वैवाहिक जीवनलाई अलिकति डिस्टर्ब गर्ने हुँदा, तहस नहस पार्ने हुँदाखेरि मङ्गल बसेर भन्दा पनि सूर्यदेवले सूर्यको ओज तेज प्रकाशले यहाँ वैवाहिक जीवनलाई अलिकति समस्या ल्याउन सक्छन्। कुनै न कुनै प्रकारको मतभेद, बोलचाल केही दिनलाई अथवा केही घन्टालाई केही समयलाई बोलचाल बन्द हुन सक्छ अस्थायी समयको लागि तपाईँको बुढाबुढीमा श्रीमान श्रीमतीमा, या एकअर्कामा बिछोड हुन सक्छ, टाढा जान सक्नुहुन्छ, या सबै कुरा राम्रो हुँदै गयो, मिल्ती हुँदै गयो, अरू केही नराम्रा भएनन् भने लास्टमा तपाईँलाई के हुन सक्छ सम्भावना भन्दा कुनै न कुनै तपाईँ दुईटामा एकजनाको या घर परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा खराब अवश्य पनि हुनसक्छ। सूर्य एउटा आरोग्य स्वास्थ्यको पनि कारक हो। अनि कालपुरुषमा सूर्य भनेको पेटको पञ्चमको कारक हुने हुँदा तपाईँलाई पेटको समस्या, गुप्ताङ्ग समस्या, पिसाब सम्बन्धी समस्या, स्तम्भन शक्तिको कमी या टाउको दुख्ने समस्या, दाँत दुख्ने समस्या, रिडको हड्डी दुख्ने समस्या, पिसाब पोल्ने समस्या, या शरीरमा कहीँ न कहीँ अलिकति शरीर कमजोर भए जस्तो, दुर्बल भए जस्तो, या आत्मग्लानिका भावनाहरू, आत्मा अलिकति कहीँ न कहीँ आत्मामा अलिकति हीन भावना बोध, हीन बोध भए जस्तो तपाईँलाई कहीँ न कुनै महसुस यहाँबाट हुन सक्नेछ। यो कुरामा सूर्यदेवलाई नित्य जल चढाएर पिताको आशीर्वाद लिएर पिताको सेवा गरेर अगाडि बढ्नुहुन्छ भने यो पनि समस्या तपाईँको समाधान हुनेछ। र बाँकी अब सप्तम स्थानमा सूर्य बस्नु त्यति धेरै नराम्रो यहाँ हुँदैन, किनकि मित्रको घरमा छन्, केन्द्रको पति स्वामी भएर यहाँ आएका छन्। यो भनेको तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ भने अब पत्नी परिवार ससुरालबाट तपाईँलाई सुख मिल्नेछ। बाँकी सूर्यदेवको सिधा आफ्नो पूर्ण दृष्टि भनेको सप्तम दृष्टि भनेको लग्न स्थानमा तपाईँको शिरमा पर्दैछ, टाउको सम्बन्धी सूर्य, त्यसै पनि लग्नमा बसेर अथवा लग्न सक्न देख्दै गर्दा तपाईँ शत्रु राशिमा देख्दै गर्दा हल्का तपाईँको टाउकोमा हल्का समस्या आउन सक्छ, रौँ तपाईँको खुइलिन सक्छ, रौँ झर्न सक्छ, अथवा बालमा तपाईँको केही न केही बाल फाटे जस्तो, रुखो भए जस्तो या झरे जस्तो कहीँ न कहीँ अलिकति तपाईँलाई असन्तुष्टिको भावनाहरू हुन सक्छन्। टाउको दुख्ने समस्या, चिडचिडो खालको स्वभाव, अलिकति रिसमा क्रोधमा तपाईँलाई वृद्धि हुन सक्छ। तपाईँ अलिकति कडा तरिकाले कसैसँग पेस आउन सक्नुहुन्छ, अलिकति म राजा हुँ भन्ने खालको एउटा भाव, अलिकति घमण्ड, जिद्दीपन या अहङ्कार या केही न केही हठीपन, अलिकति आवश्यकताभन्दा अलिकति बढी आत्मबल तपाईँलाई हुनसक्छ। अत्यधिक स्वाभिमानको गुण तपाईँमा जागृत हुने पनि सम्भावना रहन्छ। यस कारणले गर्दा कतिपयले ओहो यो त कस्तो घमण्डी भएछ, कस्तो जिद्दी भएछ, आफ्नै कुरा मात्रै गर्दो रहेछ, अर्को कुरा सुनेन भन्ने तपाईँलाई कसैले गुनासो पनि गर्न सक्नेछन्। तर यो कुरा अलिकति मिलाएर तपाईँले परिस्थिति अनुसार चल्नुहोला र साथसाथमा सूर्यदेवको यहाँ लग्नमा दृष्टि मान सम्मान गरिमामय तपाईँको रहनेछ। तपाईँको लल्लु बल्लु भएर तपाईँको झुकेर हात जोडेर बस्नु पर्दैन। र साथसाथै सकारात्मक पक्ष पनि के छन् भने तपाईँलाई आत्मनिर्भर, आत्मबली एउटा कर्मठ व्यक्तित्व भएर अगाडि लम्केर ऊर्जावान भएर तपाईँ सूर्य चम्के चाहिँ आकाशमा सूर्य चम्के जस्तै तपाईँ चम्केर अगाडि बढ्नुहुनेछ। तपाईँको भाग्य अत्यन्त राम्रो हुनेछ। सूर्य एउटा पिताको कारक हुँदा पिताको स्थानमा, पितृ स्थानमा पनि तपाईँलाई सुख सहयोग सपोर्ट मिल्नेछ भने सरकारी क्षेत्रमा पनि सूर्यको अस्तित्व रहन्छ। सरकारी क्षेत्रमा, राजनीति क्षेत्रमा, कुनै पनि जागिर पेसामा तपाईँलाई प्रमोसन या स्यालेरी बढ्ने अवस्था पनि आउन सक्छ भने बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि तपाईँलाई उच्च कोटिका विशिष्ट व्यक्तिहरूबाट तपाईँलाई सहयोग सपोर्ट हुन्छ। ठुला ठुला व्यापारी वर्गहरूको तपाईँ लिङ्क, व्यापारी वर्गहरूसित तपाईँको लिङ्क जोडिनेछ र अत्यन्तै सफलताको योग तपाईँलाई बनेको छ। एउटा आत्मामा गौरवताको महसुस, एउटा प्रफुल्लता तपाईँको मनमा एउटा ढुक्कको एउटा आत्मबल लिएर तपाईँ अगाडि बढ्नुहुनेछ। समग्रमा भन्नुपर्दा सूर्यदेवको तर्फबाट यति बेला तपाईँलाई घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षाको लागि तपाईँलाई विशेष सफलता मिल्नेछ। विदेश यात्राका योगहरू पनि भनेका छन्, स्थानीय यात्रा पनि तपाईँको बन्नेछन्। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो मात्र एउटा सूर्यदेवको गोचरको एउटा भ्रमणको बारेमा। बाँकी नौवटै ग्रहको राशिफल पनि राखिसकेको छु, बृहस्पतिको बकरीको बारेमा पनि राखिसकेको छु। तपाईँले मेरो च्यानलको भिडियो लिस्टमा गएर त्यहाँबाट पुरा तपाईँले डिटेलमा त्यहाँ गएर मैले राखेका भिडियोहरू क्रमशः हेर्न सक्नुहुनेछ। र यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला र कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन हेराउन चाहनुहुन्छ या विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू वाट्सएप मार्फत, फेसबुक मार्फत जोडिन चाहनुहुन्छ। कुनै अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि पनि, ट्युसन पढ्नको लागि पनि, अथवा आफ्ना जिज्ञासा मेटाउनको लागि पनि हजुरहरूले यदि फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तुरुन्तै गएर फलो गरिदिनु होला। तारानाथ भण्डारी एचएल भनेर तपाईँले खोज्न सक्नुहुन्छ अथवा यसै युट्युबको च्यानलको जुन प्रोफाइलमा गएर हेर्नुभयो भने त्यो प्रोफाइलमा जे नाम छ त्यही नाम तपाईँले फेसबुकमा मेसेन्जरमा पाउनुहुनेछ। र विश्व अलराउन्डर वाट्सएप नम्बर रहेको छ 9827434343। यो नम्बरमा कहीँबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने यति बेला म दिल्लीमा छु, इन्डियामा छु, तपाईँ इन्डियामा कोही पनि अल इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट फोन गरेर पनि हामीले प्रत्यक्ष भेट्न सक्नुहुन्छ अथवा यदि आसपास हुनुहुन्छ भने कहीँ पनि माध्यमबाट अथवा कुनै पनि माध्यमबाट तपाईँले आएर भेटेर अथवा सम्पर्क राख्न सक्नुहुन्छ। यसको लागि पनि दिल्लीको वाट्सएप नम्बर 8368767061 दुईवटा नम्बर मेरा चालु छन्, नेपालको र इन्डियाको दुईवटा नम्बर वाट्सएपमा चालु छन्। यिनी वाट्सएप मार्फतबाट पनि तपाईँले सम्पर्क गर्दै गर्नुहोला, आफ्ना अमूल्य सुझाव सल्लाह दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।